स्टेज वरिपरि नै धैर्य गरेर बसिदिनुको लागि म अनुरोध गर्दछु र एकैछिनमा तपाईँहरूको नाम पनि म यहाँ उल्लेख गर्नेछु।
सोरठीको नाम के हो?
यसै गरी म अतिथिको आसन ग्रहणको क्रमलाई जोड्न चाहेको छु। यस कार्यक्रम प्रथम पाखुरे तमु लोसार 2075लाई हृदयदेखि नै माया गरेर आर्थिक रूपबाट सहयोग गर्नुहुने यहाँ यसै गरी म एकैछिन भोक्तेनीका सोरठीका समूह सोमबहादुर गुरुङज्यू जो वार्ड नम्बर 5 का वडा सदस्यको नेतृत्वमा आएको सोरठीलाई पनि जोरदार तालीका साथ स्वागत गर्नको लागि म अनुरोध गर्दछु। यतिखेर हाम्रो स्टेजको पश्चिमपट्टि भोक्तेनी सोरठी समूहका कलाकार साथीहरू आइरहनु भएको छ। कृपया फेरि पनि जोरदार ताली बजाउनको लागि म अनुरोध गर्दछु। आर्थिक रूपमा सहयोग गर्नुहुने मनका धनीहरू यहाँ उपस्थित हुनुभएको छ। म उहाँहरूलाई यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। न्यू सिर्जना गेस्ट हाउस काठमाडौँ माछा पोखरीका सञ्चालक प्रोपाइटर श्री राजु गुरुङज्यूलाई पनि आजको कार्यक्रमको अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाउनुहोला। उहाँले रु 5000 सहयोग गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै गरी ट्याक्सी यातायात व्यवसायी प्रोपाइटर दिलबहादुर गुरुङज्यू जसले नगद रु 15,000 दिनुभएको छ, उहाँलाई पनि आजको कार्यक्रमको अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। यसै गरी गण्डकी मोबाइल हाउस बसपार्क काठमाडौँका प्रोपाइटर श्री रूपक गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। उहाँले रु 15,125 रुपियाँ यो कार्यक्रममा सहयोग गर्नुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद। साथै जोरदार ताली बजाउनको लागि अनुरोध गर्दछु। ढोकी ताली सेवा हो, ताली सेवा हो। यो तालीलो घामले ताली त अझ बज्नुपर्ने हो। यसै गरी आयुष ड्राइभिङ सेन्टर काठमाडौँ नेपाल कारका प्रोपाइटर सुखबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। रु 5000 उहाँले सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। यसै गरी गोरे सती वीरबहादुर गुरुङ क्रियाशील सामाजिक युवा कार्यकर्ता रु 6500 सहयोग गर्नुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसै गरी फ्रेस मिट हाउस चौरा गाउँका प्रोपाइटर गोर्खाली कान्छालाई पनि यो कार्यक्रमको अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। यसै गरी बस यातायात व्यवसायी सङ्घ पोखराका प्रोपाइटर श्री पदम गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। उहाँले रु 15,000 सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आरुघाट गाउँपालिकाका तमु छोदीका पूर्णबहादुर तमुज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय अनुसन्धान ब्युरोका सदस्य श्री सुशील कोइरालाज्यूलाई पनि आजको कार्यक्रमको अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु होला। यसै गरी म अतिथिकै आसन ग्रहणको क्रमलाई जोड्न चाहिरहेको छु। सामुदायिक विद्यालयबाट प्रतिनिधित्व गर्नुभएका सामुदायिक विद्यालय अन्तर्गतका मण्डली आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिका वर्तमान अध्यक्ष श्री लालबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। लालबहादुर गुरुङ। त्यस्तै गरी भूपू वडा अध्यक्ष विद्यालय व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष श्री रणबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। यसै गरी श्री देवी जलकुमारी आधारभूत विद्यालयका जीवन गुरुङलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। श्री भवानी प्रावि बाँसपुरका दिव्य सभाका अध्यक्ष श्री होमबहादुर आलेज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु।